नमस्कार दर्शकवृन्द, नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमाझ आउने गर्छौँ। आज पनि मैले कुराकानीको लागि एकजना व्यक्तित्वलाई निम्त्याएको छु। हजुर, हामी सबैलाई सुन्दर हुन मन लाग्छ र विशेष गरिकन महिलाहरू सुन्दरताको लागि अझ बढी नै उहाँहरूको इच्छा लाग्ने गर्छ। सुन्दर देखिनको लागि ब्युटी पार्लर जाने धेरै महिला दिदीबहिनीहरू गर्नुहुन्छ र आफ्नो सुन्दरतालाई निखार ल्याउनको लागि ब्युटी पार्लर एउटा उपयुक्त माध्यम बनेको छ र ब्युटी पार्लर व्यवसाय एउटा उद्यमशीलताको एउटा पाटो पनि हो। आजको कुराकानीमा मैले विगत धेरै वर्षदेखि ब्युटी पार्लर सञ्चालन गरिरहनु भएकी गोपीमाया थुलुङलाई हाम्रो कुराकानीको लागि निम्त्याएको छु। आज हामी ब्युटिसियन गोपीमाया थुलुङसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई नवनारी टेलिभिजनमा।
नमस्ते, आरामै छु।
आराम हुनुहुन्छ? हजुर, एउटा सफल ब्युटिसियन हुनुहुन्छ यहाँ, होइन?
हजुर, अहिलेसम्म अब गरिरहेको छु, 15 वर्ष भयो। 2060 सालदेखि मैले स्टार्ट गरेको हो यो पेसा मेरो।
हजुर हजुर
जे सन्तोषजनक छु, खुसी छु, राम्रै छ।
हजुर। के कारणले यो व्यवसाय रोज्नुभयो यहाँले त्यतिखेर, आजभन्दा 15 वर्ष अगाडि?
त्यो बेला त खासै मैले अब यस्तो म प्रोफेसनल रूपले इस्टाब्लिस हुन्छु भनेर सोचेको थिइनँ। जे होस् अब सुरुमा त आफ्नो जिन्दगी गुजारा गर्ने क्रममै अब गाउँबाट काठमाडौँ आइयो, काठमाडौँमा जब सब अब भने जस्तो नपाउने, अनि एउटा कुरा बच्चाहरू सानै थिए, अब बच्चाहरू सानो भएपछि टाइम दिन पनि नसक्ने जबलाई, अनि आफैले सानोतिनो अब यस्तो पसलहरू के गर्नु पर्यो भन्ने भयो। अनि त्यहाँबाट केही सिप सिकौँ भनेर सिप सिकेँ, ट्रेनिङ लिएँ। त्यसपछि मैले सानोबाट स्टार्ट गरेर अहिले यही व्यवसायमा लगनशीलता भएर अगाडि बढ्ने कोसिस गरिरहेको छु। राम्रै गर्छु भन्ने जस मनमा लिएर अगाडि बढिरहेछु।
त्यतिखेर कति समयको तालिम लिनुभएको थियो? त्यतिखेर तालिम कहाँबाट लिन पाइन्थ्यो? अहिलेको जस्तो धेरै ट्रेनिङ इन्स्टिच्युटहरू पनि थिएनन् त्यतिखेर, होइन?
त्यो बेलामा त्यस्तो अहिले जस्तो प्रशस्त थिएन, मसँग ट्रेनिङको लागि त्यति धेरै पैसा पनि थिएन। त्यही भएर मैले चाहिँ यो नगरपालिकाहरूले फ्री अब यो सरकारी कोटाहरू दिने क्रममा मैले यो लगन खेल जाउलाखेलको वडा कार्यालयमा सिकेको थिएँ थोरै 2-3 महिना।
ए
त्यसपछि मैले बिचमा फेरि ग्याप बसेँ। अब त्यसपछि प्रेग्नेन्ट भएँ, बच्चा भयो। अनि त्यसपछि मैले एकछिन ग्याप गरेँ। अनि ग्याप गरेपछि फेरि पछि यही पेसालाई इन्ट्रेस्ट भएको कुरा कारणले मनमा अलिकति जस यही पेसामा अलिकति म के गर्छु, यो पेसा मलाई मन पर्यो, यो पेसा मलाई के गर्यो भने हुन्छ भन्ने लागेर अनि त्यसपछि फेरि मैले रेगुलर गरेँ। एक्स्ट्रा अब प्राइभेटहरूमा पनि पछि ट्रेनिङ लिएँ हल्का फेरि।
हजुर
अनि त्यसपछि मैले अब त्यही पेसालाई अँगालेर अहिलेसम्म यहाँ छु।
हजुर। त्यति बेला र अहिले यो पेसामा जसले जुन पेसा यहाँले गरिरहनु भएको छ ब्युटिसियन, होइन, त्यतिखेरको अवस्था कस्तो थियो र अहिले कस्तो पाउनु भएको छ यहाँले, कस्तो फरक पाउनु भएको छ?
हजुर हजुर हजुर। धेरै धेरै डिफरेन्स छ पहिलाभन्दा त। अब आकाश पातालै फरक भन्छ नि बुढाबुढीले पहिलाको कुरा, अनि त्यो धेरै फरक छ। किनभने पहिला भन्ने कुरा मान्छेले अब एउटा धेरै नलेज भएको मान्छे, आइडिया भएको मान्छेले मात्रै अब ब्युटी पार्लर धाउने, अब राम्री हुने त सबैलाई सोख हुन्छ, तर पनि अब त्यति कन्सियस थिएन लेडिजहरूमा भनौँ न। धेरै त अब स्पेसली त ब्युटी भन्ने लेडिजबाटै स्टार्ट भएको हो। अहिले त जेन्ट्समा पनि लेडिज जेन्ट्स कमन भइसकेको छ, त्यही भएर धेरै फरक छ।
र पहिला आउने कस्टमर र अहिले आउने कस्टमरमा फरक के पाउनु भएको छ?
फरक धेरै छ। पहिला आउने कस्टमरहरू उहाँहरू अलिकति अब डाउट हिसाबले आउनुहुन्थ्यो भने अहिले चाहिँ जे होस् एउटा फेसन जस्तो पनि भयो र एउटा कुरा अब हेल्थ कन्सियस पनि भयो। अब पहिला भन्ने कुरा जोसँग पैसा छ अलिकति होइन राम्रै भएर हिँड्नुपर्छ भन्ने हिसाबले आउँथ्यो भने अहिले चाहिँ अब एभ्रीबडीलाई जे होस् एभ्री वान राम्रो हुनुपर्छ, स्मार्ट हुनुपर्छ, जे होस् हरेक कुराको जेनेरल नलेज चाहिन्छ भन्ने हिसाबले आउनुहुन्छ। कस्टमरहरू पनि धेरै कन्सियस भइसकेका छन्।
हो कि आम्दानीको हिसाबले त्यतिखेर र अहिले कस्तो फरक छ?
हजुर। आम्दानीको हिसाबले पनि अब पहिलाभन्दा अहिले जे होस् अलिकति राम्रै छ भनौँ। किनभने अब विकसित मुलुक हो नेपाल, त्यति धेरै त अब भन्न सकिँदैन, राम्रै अब हरेक कुरामा हामी विकासकै अब बाटोमा छौँ भनौँ न, तर पनि पहिलाभन्दा चाहिँ धेरै राम्रै छ अहिले। सन्तोष जे होस् गुजारा चल्छ जिन्दगी।
अहिले सन्तुष्ट हुनुहुन्छ?
पहिला भन्ने कुरा एउटा टाइम पासको हिसाबले केही सिप नलागेर अब गर्नु पर्थ्यो भने अहिले चाहिँ जे होस् पेसाकै हिसाबले गर्दा पनि धेरै राम्रो छ।
हजुर। र 15 वर्षदेखि यही क्षेत्रमा हुनुहुन्छ, होइन?
हजुर।
एउटा यहाँ जस्तै सफल ब्युटिसियन हुनको लागि के के गुणहरू आवश्यकता पर्छ होला?
अब सबैभन्दा पहिला कुरा त अब प्रोफेसनल हुनुपर्यो, व्यावसायिक हुनुपर्यो। अनि अर्को कुरा अब आफू लगनशीलता, टाइम दिन सक्नु पर्यो। अब आफूले नलेज मात्रै भएर टाइम दिन सकिएन भने पनि अब सफल ब्युटिसियन हुनलाई धेरै गाह्रो छ। अनि अब लोयल हुनुपर्यो, अब हेल्पफुल, सहयोगी। अब अलिकति पिछडिएका महिलाहरू हुन्छन्, कोही ट्रेनिङ लिन चाहने, कोही सिक्न चाहने, नलेज लिन चाहने, उहाँहरूलाई हेल्प गर्नु पर्यो। जे सबैभन्दा ठुलो कुरा हेल्पफुल भावना हुनुपर्छ।
हजुर।
अनि अब अलिकति हेल्थ कन्सियस पनि चाहियो भनेको अब स्वास्थ्यसँग सम्बन्धित कुरा भएको कारणले एकदमै स्वास्थ्यप्रति चाहिँ अलिकति ध्यान दिनुपर्ने, जानकारी हुनुपर्ने।
त्यही त, कसैलाई कुनै क्रिमले राम्रो गर्छ, कसैलाई त्यसैले एलर्जी गराउँछ होइन।
हो, त्यही हो।
विभिन्न क्रिमहरू प्रयोग हुन्छ, विभिन्न केमिकलहरू प्रयोग हुन्छ होइन।
हजुर हजुर
ती मान्छेको स्किनको नेचर के हो त्यो अनुसार प्रयोग गर्नु पर्यो, यी यावत कुराहरू।
हजुर। सबैभन्दा यावत कुराहरू थाहा हुनु पर्यो आफूलाई। अब किनभने नलेज बिना त अब केही कुरा पनि सक्सेस हुँदैन। सबै कुराको नलेज हुनुपर्छ। आफूले त्यही नलेज अनुसार डिल गर्यो भने त्यो अवश्य पनि सफल ब्युटिसियन बन्छ, बन्न सक्छ। उसले आफ्नो ब्युटिसियन पेसालाई अगाडि बढाउनलाई कुनै कठिनाइ हुँदैन।
हजुर, यहाँले Dulai beauty and fashion studio यहाँले सञ्चालन गर्नुभएको छ, कहाँ छ यो?
हजुर हजुर हजुर। यो हात्तीगौडा बुढानीलकण्ठ 7 हात्तीगौडामा पर्छ। यो भनेको मैले अब सुरुबाट स्टार्ट गर्दैदेखि त्यहीँ छ। पहिला मैले अब अर्कै नामबाट चलाउँथेँ, किनभने मैले पुरानो लिएको भएर। अहिले चाहिँ आफ्नै नाममा, यही नाम मन परेर मैले यही नामबाट चलाइरहेको छु।
यही नामबाट दर्ता गर्नुभयो होइन?
हजुर, दर्ता पनि छ, सबै छ।
हजुर।
यसैबाट अगाडि बढ्ने मैले सोच गरेको छु अब चाहिँ।
हजुरको यो दुलै ब्युटी अनि फेसन स्टुडियोको विशेषताहरू चाहिँ के के हुन्, के के सुविधाहरू सेवाहरू त्यहाँबाट प्राप्त गर्न सकिन्छ?
यसको सुविधा भनेको अब सबै प्रकारकै छ भनौँ। अब अलिकति अरूहरूभन्दा डिफरेन्ट अब ट्रेनिङहरू पनि हुन्छ मेरो होइन। ट्रेनिङमा अरू ठाउँ अब कति जेन्ट्स कटिङहरू हुँदैन, मैले चाहिँ जेन्ट्स कटिङ, जेन्ट्स हेयर कटहरू पनि अब गराउँछु। अब अरू त नर्मल अब अरू ब्युटी पार्लरहरूले गरे जस्तै नै हो, तर मैले चाहिँ अब अलिक पिछडिएका दुःख पाएका दलित महिलाहरूलाई फ्री ट्रेनिङहरू पनि दिने गरेको छु।
ए हजुर।
अब जस कोही मेरो अब राम्रो ट्रेनर स्टुडेन्टहरू त्यहाँनिर मलाई मन पर्यो भने मैले आफैले पनि अब जस जबहरू अब सेटल गराइदिने गरेको छु। अब म कहाँ पनि राख्छु र अरू अब साथीभाइ कुनै कतै अब चाहिएको छ मलाई यस्तो छ भन्यो भने जे होस् राम्रो ट्रेनर उसले के गर्न खोजिराखेको छ भने अब त्यस्तो चान्सेसहरू म उनीहरूलाई गुमाउन दिन्न।
हजुर, भनेपछि यहाँकोमा ट्रेनिङ पनि लिन पाइन्छ।
हजुर, ट्रेनिङ पनि हो मेरो।
कति कति अवधिको ट्रेनिङ दिनुहुन्छ यहाँले?
ट्रेनिङ अब बेसिक कोर्सको 1 मन्थको हुन्छ, 1 महिनाको हो। अब त्यसमा चाहिँ सीमित कोर्सहरू मात्रै हुन्छ। अब अर्को पुरै कम्प्लिट कोर्स भनेको 6 मन्थको हुन्छ। अब रेगुलर स्टुडेन्ट आयो भने त 6 मन्थमा कम्प्लिट हुन्छ। अब अलिकति स्टुडेन्टहरूले क्लास मिसहरू गर्नुभयो भने वर्ष दिन पनि जान्छ। त्यही अनुसारले ट्रेनिङहरू पनि दिइन्छ।
आफूमा पनि भर पर्ने कुरा भयो, आफू नियमित भयो भने चाँडै सिद्ध्याउन सकियो, आफ्ना विभिन्न कारणले गर्दाखेरि छुट्यो भने त्यो लम्बिन पनि सक्यो होइन।
हजुर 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 हजुर, लम्बिन सक्छ।
सिक्ने व्यक्तिमा पनि भर पर्ने कुरा भयो ती कुराहरू।
हजुर, सबै कुरा त्यो स्टुडेन्टमा डिपेन्ड हुन्छ।
हजुर, अनि यो व्यवसायमा अहिले धेरैको आकर्षण छ होइन, धेरै महिला दिदीबहिनीहरू के गरौँ त भन्दाखेरि होइन ब्युटी पार्लर सञ्चालन गरौँ भनेर लाग्नुहुन्छ।
हजुर हजुर।
यसरी यो व्यवसायमा लाग्न चाहने दिदीबहिनीहरूलाई यहाँले सुझाव दिनु पर्दाखेरि के सुझाव दिनुहुन्छ?
म चाहिँ दिदीबहिनीहरूलाई जति पनि अब इच्छुक हुनुहुन्छ ब्युटिसियन पेसा सञ्चालन गर्ने अथवा व्यवसाय गर्न चाहनुहुन्छ भने म उहाँहरूलाई के भन्न चाहन्छु भने अब यो भनेको एउटा अब ट्रेनिङ प्राप्त कुरा हो। ट्रेनिङ गरेर अब नलेज लिएर आफूलाई केही कुराको ज्ञान भएर अरूलाई अब गराउने कुरा गर्ने कुरा हो। त्यही भएर सक्दो अब आफ्नो सिपमा ट्रेनिङ चाहिँ अब भरिपूर्ण ज्ञान नलेज लिएर मात्रै अब अगाडि सञ्चालन गर्नुहोला। अब ट्रेनिङ बिनाको काम सक्सेस हुँदैन। सक्सेस नभएपछि मान्छे फ्रस्ट्रेसन भइन्छ, आफ्नो लगानी डुब्छ। अब लगानी डुबेपछि अब मान्छेलाई तनाव हुन्छ, हरेक कुरा अब घर झगडादेखि लिएर धेरै कुराहरू हुन्छ। त्यही कारणले अब राम्रो ट्रेनिङ लिनुहोस्, राम्रो ज्ञान लिनुहोस् पहिला अब ब्युटिसियन सम्बन्धी, ब्युटी सम्बन्धी, त्यसपछि खोल्नुभयो भने यसमा तपाईँले पछुताउनु पर्ने कुनै अब कुरा आउँदैन भन्न चाहन्छु म।
हजुर। हो, भनेपछि नेपालमा अहिले यो व्यवसायको स्कोप छ होइन, पहिलाको तुलनामा भन्दा?
धेरै छ, धेरै छ। अब अझै सोच्दै जाँदा मलाई लाग्छ यसमा धेरै राम्रो छ, किनभने भर्खर सुरुवात हो यो त होइन। अब मान्छे अगाडि बढेको मान्छे पछाडि फर्किन त चाहँदैन पक्कै, अगाडि बढ्ने क्रममै छ।
चाहँदैन। हो।
जे होस् राम्रो गरे राम्रै हुन्छ, राम्रै हुन्छ।
हजुर, अन्त्यमा केही मैले सोध्न छुटाएका, भन्न मन लागेको कुरा केही बाँकी छ कि?
हजुर, अलि अब सोध्नु त सबै सोध्नुभयो, मैले नि अब भने जानेको कुरा, मसँग नलेज भएको कुराहरू, त्यही पनि म चाहिँ लास्टमा के भन्न चाहन्छु भने हाम्रो अब जति पनि अब युट्युब हेरिरहनुभएका हाम्रा दर्शक दिदीबहिनी दाजुभाइ साथीहरूलाई म एउटा ब्युटिसियन गोपीमाया थुलुङको तर्फबाट तपाईँहरूलाई चिनाउने मौका पाएँ, त्यसको लागि म यो नवनारी मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। फेरि फेरि पनि मौका दिनुहोला बोल्ने, यसरी नै आउन पाऊँ।
हजुर, अवश्य पनि।
म आफ्नो पेसामा एकदम लगनशील भएर इमान्दारीका साथ अगाडि बढ्नेछु। हजुरहरूको माया पाइरहँ यसरी नै। धन्यवाद।
हजुर, हुन्छ है त।
हस्,
यहाँसम्म आएर आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हस्। दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले गोपीमाया थुलुङसँग कुराकानी गऱ्यौँ। उहाँ एउटा सफल ब्युटिसियन हुनुहुन्छ, दुलही ब्युटी एन्ड फेसन स्टुडियोको सञ्चालिका हुनुहुन्छ र 15 वर्षदेखि यही व्यवसायमा उहाँ संलग्न हुनुहुन्छ र भोलिको दिनमा पनि यही व्यवसायमा सक्रिय हुन्छु भनेर भन्नुभएको छ। आज हामीले उहाँसँगका कुराकानी यहाँहरूमाझ राख्यौँ। नवनारी टेलिभिजनमा हामी यस्तै विभिन्न व्यवसायमा संलग्न अन्य विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर यहाँहरूमाझ आउने गर्छौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै नवनारी टेलिभिजनको आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।